नदेखिने यस्तो अपराधी बाउआमाहरू कति धेरै छन् अझै पनि होइन। अनि यो नानुलाई चाहिँ भेटाएछ, यो नानीको आमा बुवालाई चाहिँ भेटाएछ यो भाइले, यो भाइलाई चाहिँ एकदमै सल्युट छ। र यो आमा बुवा भन्नुभन्दा पनि यदि म छोरी भएको भए बाउआमालाई सिस्नो पानी लाङ नाङ्गै पारेर सिस्नो पानी कोट्टुबु खोलेर सिस्नो पानी लगाइदिन्थ्यो हो। अलच्छिना ज्याठा ज्याठीहरू, यो नानीको के दोष थियो? 6 वर्ष भनेको कति क्युट नानु होइन, त्यसलाई छोडेर हिँड्ने थुक्का त दुईटा नकचरी नकचराहरू। यिनीहरूलाई त के, यिनीहरूलाई सोध्नुमा त ज्यामका ज्याम एकपटक त कानको जाली फुट्ने गरेर दिमाग माथि तारा देख्ने गरिदिनु नि बिचरा। र यो नानीलाई जसले पाल्नु भएको थियो होइन, उहाँ दिदीलाई चाहिँ एकदमै मनैदेखि सम्मान र सल्युट छ यार। अनि यो भाइलाई पनि सल्युट छ। र यो आमा बुवा यसले के अरे यो साला कुकुरको चाहिँ यो बाउको चाहिँ होइन कोट्टु निकालेर त्यसलाई यस्तो सिस्नुले छ नि त्यसलाई सुर्काई सुर्काई पन्जा लगाएर दिनुपर्ने क्या अलच्छिना साला। यति त्यति सानो नानीलाई छोडेर हिँड्ने, यसरी नानीलाई छोडेर हिँड्ने बेबारिसे बनाउने पापीहरू, छोरी बनेर हेला गर्ने त पापीहरू। यो बाउको मात्रै गल्ती होइन, होइन आमाको मात्रै गल्ती होइन, दुवैजना यो लोग्ने स्वास्नीको गल्ती छ। यिनीहरूलाई चाहिँ ज्यामका ज्याम पड्काइदिनु पर्ने। यही छोरीले सिस्नो पानी लायो भने पनि सारा संसारले यो छोरीलाई चाहिँ सम्मान गर्छ होला क्या। अलच्छिन अलच्छिन, यो छोरीको के दोष थियो? ओ कुकुर कुकुर्नी, यस्तै गर्ने आमाहरू हुनुहुन्छ कति पनि। मैले के भन्छु भने होइन, एउटा स्वास्नी ल्याउँछस् नि कुकुरहरू, अनि अर्को स्वास्नी नल्याए क्या पापी अपराधी। अर्को स्वास्नी ल्याउनु भनेको नै तैँले महिला हिंसा गरेको बुझिस्। र अर्को छोराछोरी छोडेर पहिला जाने भनेको तँ पनि पुरुष हिंसा र बच्चालाई हिंसा गर्ने अपराधीहरू होस् के। ठुक्क जिन्दगी।
आफ्नो सन्तानलाई अलपत्र पार्नु छ भने महिला वा पुरुष कसैले पनि दोस्रो बिहा नगर। यदि तिमीलाई सच्चा माया गरेको छ भने तिम्रो सन्तानलाई पनि हाँसी हाँसी खुसीले स्वीकार गर्छ। यदि त्यो स्वीकार्न सक्दैन भने त्यो माया होइन, त्यो स्वार्थ हो, त्यो प्रयोग हो। तिमी आफ्नो क्षमता अनुसारले काम गर, आफ्नो सन्तानको मुख हेर। तिमी बलुवा कुट, तिमी भारी बोक, तिमी ठेलामा मकै पोल, तिमी जेसुकै गर, तिमीले आफ्नो क्षमता अनुसारले काम गर, तिम्रो आफ्नो सन्तानलाई हेर। अस्ति कसले हेर्नुभयो यो अर्जुन भुसालको भिडियो होइन? मलाई धेरै कुराहरू भन्न मन छ होइन, धेरै कुराहरू भन्न मन छ। म त्यो बाउको मात्रै गल्ती देख्दिनँ, त्यो बाउको मात्रै गल्ती देख्दिनँ, त्यहाँ आमाको पनि गल्ती छ। किनकि बाउ त्यस्तो लाबारिसे, त्यस्तो पागल, त्यो के अरे त्यो गबार, त्यस्तो दिमाग नभएको मान्छे रहेछ। हुँदा हुँदै हो भनी भन्दा भन्दै तपाईँले त्यो बच्चालाई किन त्यस्तो लाबारिसको जिम्मा लाउनु भयो? र बाउलाई म एउटा कुरो भन्न चाहन्छु, छोरीलाई, छोरी तिमी यहाँ बस्दै गर, म बिस्कुट ल्याइदिन्छु भनेर बिस्कुट किन्न गएको बाउ, छोरी कुरिरहन्, भोकले पेटमा गाह्रो भयो छोरीलाई, तर बाउ फर्केन। कुनै मान्छेले भेट्दाखेरि पनि छोरी त्यहीँ बसेकी थिइन् बिस्कुट खाने आशले, तर त्यो बाउलाई माया लागेन। आजभन्दा 20 वर्ष अगाडि बैङ्कमा 30,000 राख्न सक्ने क्षमता भएको मान्छेले एउटा छोरी पाल्न नसक्ने अवस्था भयो भनेर भन्दाखेरि त्यसलाई अलिकति लाज लाग्यो कि लागेन? बच्चा जन्माउनु रमाइलोको लागि मात्रै होइन, तिमीहरूले स्याहार्न हुर्काउन सक्दैन भने त्यो बच्चा किन जन्माउँछौ? पाप लाग्छ तिमीहरूलाई मर्ने बेला। कुन मुखले तिमीहरूले माफी माग्यौ यार त्यो बच्चासँग? कसरी अनुहार देखायो होला त्यो बच्चालाई? त्यो बच्चा त विवश छिन् उसले नागरिकता पाउनको लागि, ऊ बुझ्ने छिन् अहिले। यत्रो वर्ष माया लागेन तिमीहरूलाई? मैले दुईजनालाई भनेको, तिमीहरूको बाउआमालाई, धन्य छ तिमीहरूको जिन्दगी यार। र त्यो बच्चा पालेर हुर्काउन कर्म दिने आमा जो आश्रम खोलेर बस्नु भएको छ, उहाँलाई मेरो मनबाट नमन छ। प्लस अर्जुन भुसाल, उहाँको त कुरै बयान गरेर साध्यै छैन, धेरै राम्रो मान्छे हुनुहुन्छ, मलाई धेरै राम्रो लाग्छ होइन, एकदम ह्याट्सअप छ। यस्तै राम्रो राम्रो कामहरू गर्दै जानु है, त्यो बच्चाको जिन्दगीलाई अझै राम्रो बनाइदिनु हुनु भनी शुभकामना दिन्छु है त आजको लागि।
स्वस्तिकाले आफ्नो आमा बाबालाई त भेटाइन्। 14 वर्षको भइन् स्वस्तिका। हजुरहरूले देख्नुभएको होला अर्जुनजीको फेसबुकमा, टिकटकमै पनि, युट्युबमा पनि। स्वस्तिकालाई चाहिँ 6 वर्षको हुँदा उसको बाबाले चाहिँ बाटोमा छोडेर बाबा भाग्नुभएको, बच्चालाई छोडेर। आमाले 4 वर्षको हुँदाखेरि छोडेर गएको। अब अहिले आमा बाबालाई हेर्दाखेरि उहाँहरूको लाइफ ठिकठाक देखिन्छ नि त, होइन? हजुरलाई के लाग्छ भन्नुहोस् त? म चाहिँ मेरो ठाउँमा भएको भए कसरी चाहिँ म माफ गर्छु जस्तो फिल हुने क्या। हुन त बाध्यता होला, तर बाध्यता पनि यतिसम्मको के थियो होला कि 6 वर्षको छोरीलाई चाहिँ जे पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो। अनि अहिले चाहिँ काभ्रेमा सिद्धार्थ बाल आश्रममा बसिरहेको रहेछ स्वस्तिका, 12 कक्षामा पढ्छ। अनि उहाँको भगवान रूपी आमा, जन्म दिने भन्दा पनि कर्म दिने आमा चाहिँ शर्मिला श्रेष्ठ हो। उहाँ पनि कति हँसिलो होइन कुरा गर्नुभएको। अनि बाबाले पनि खुट्टा ढोकेर माफी माग्दै हुनुहुन्थ्यो, म कमजोर थिएँ, मसँग पैसा थिएन, मैले अरूको घरमा राख्न खोजेको थिएँ, सकिनँ, अनि लगेर बाटोमा छोडिदिएँ होइन। अनि आमाले 4 वर्षमा छोडेर हिँड्नुभयो। अब उहाँहरूको लाइफ अब त्यही हो, बाबाले चाहिँ कागजपत्र दिएर नागरिकता उहाँको जे बन्नुपर्ने त्यो बन्छ। अनि अब उहाँ स्वस्तिकाले माफी दिने नदिने, जन्म दिने आमा, अब आमा बाबा छुट्टिएर नै होला होइन, कोसँग बस्नुहुन्छ। मैले देख्दाखेरि त कर्म दिने आमा नै उहाँको लागि सबभन्दा ठुलो भयो, 6 वर्षदेखिबाट 14 वर्ष। यस्तो छ क्या मान्छेको जीवनमा। हामी हाम्रो जीवनमा सानो दुःख पर्यो केही पर्यो भने चाहिँ ओहो मलाई यस्तो पर्यो भन्छौँ नि। हेर्नुहोस् त, 6 वर्षको बच्चालाई बाटोमा छोडेर हिँड्दाखेरि त्यो बच्चालाई के भयो होला, त्यो मेन्टल क्या। अनि बच्चामा पाएको जुन हुन्छ नि स्ट्रगल, त्यो मेन्टल ट्रमाहरू ठुलो हुँदासम्म पनि जाँदैन क्या। त्यो आमा बाबालाई केही फरक पर्दैन, सिरियसली भनेको उहाँहरूलाई केही फरक पर्दैन, किनकि उहाँहरूको ब्रेन एकदम डेभलप भइसकेको हुन्छ, उहाँहरूले जानेर बुझेर छोड्नु भएको हो क्या बच्चा। कति बाबा प्यारेन्ट्सहरू बन्न खोज्नुहुन्छ, आमा बाबा बन्न खोज्नुहुन्छ, बच्चा पाउन खोज्नुहुन्छ, सक्नु हुँदैन होइन। कसरी सजिलै बच्चा पाउनुहुन्छ, यसरी छोडिदिएर हिँड्नुहुन्छ।
अहिले आएर मेरो छोरी भनेर रुँदा पनि नाटक गरेको जस्तै पो लाग्यो मलाई त, मलाई पनि। अन्त के अचम्मको कुरा, आमा बाउ भेट्ने त होइन, अहिले यिनीहरूलाई त कोच्याइदिनु पर्ने क्या लगेर, यो दुइटालाई त कोच्याइदिनुपर्छ अपराधीहरू। तर यही बुइनीको छोरी, यही नानीको छोरी, यही नानीको आमा बुवा जस्तो अहिले पनि हजारौँ छन् होइन, हजारौँ छ, नदेखेको मात्रै हो। म छोरी पाएँ भने छोरी हेला गर्ने, छोराछोरी हेला गर्ने, आफ्नो चिलाउने चिलाएर के अरे खोर्सानी हाल्नु नि, छोराछोरी भएर छोराछोरी पाएर पनि पहिला जाने आइमाई स्वास्नी लाउने छोरा मान्छे। यो छोरीले बाबुआमा भेट्छु चाहिँ होइन, यसले चाहिँ कोच्याइदिनु पर्ने हो होइन ज्यान मुद्दामा। अलक्षिणहरू के के देख्नु परेको। अहिले त देख्यौ नि, स्वास्नी ल्याउँदै आमालाई मान्यता नदिने, अर्काको स्वास्नीलाई माया गरेको देख्दा जल्ने पापी पुरुषहरू, अर्काको लोग्नेले कमाएको सम्पत्ति देखेर अर्काको स्वास्नी ल्याउनेहरू, अह तन्नेरी देखेर अलिकति लामो लामो हुनेसँग पहिला जाने आइमाईहरू छोराछोरी छोडेर, तिमीहरूलाई त पख्न अलिक बार यस्तो रिस उठ्छ नि। यो बाबुआमा यस्तो अपराधी बाबुआमालाई त सजाय चाहिँ दिनुपर्छ, के को बाबुआमा भन्नु यस्तालाई। र जसले पालेको थियो उहाँलाई चाहिँ सल्युट छ, र जसले भेटाउनु भयो उहाँलाई नि सल्युट छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।